त्यस्तै गरी तालीले सम्मान गरिदिनु होला।
नमस्कार सम्पूर्ण मित्रहरूलाई।
त्यस्तै गरी आजको प्रोग्रामका प्रमुख अतिथि हुनुहुन्छ हाम्रा
आज साउदी रियाद स्थित सुलाइमा पिटी अनलाइनद्वारा आयोजित शुभ दीपावली कार्यक्रममा सरिक भए। हामीले चाहिँ प्रत्यक्ष कार्यक्रम यहाँ हेरिरहेका छौँ, जसमा अब हाम्रो औपचारिक कार्यक्रम सुरु भइसकिसकेको छ।
आजको प्रोग्रामका प्रमुख अतिथि हुनुहुन्छ श्री विदुर कोइरालाज्यूलाई पनि म यस स्टेजमा हार्दिक अनुरोध निमन्त्रणा गर्न चाहन्छु। स्टेजमा अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र मैले यहाँलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, कृपया यताको फर्स्ट सिट चाहिँ हाम्रो अतिथिहरूको लागि खाली गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसको लागि म सरी पनि भन्न चाहन्छु, अघि नै भन्नुपर्ने अलिकति ढिलो भएछ। र यहाँलाई म बसिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अब म हाम्रो आजको कार्यक्रमलाई स्पोन्सर गर्नुभएको छ, स्पोन्सरहरूको नाम लिन जाँदैछु। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट प्रतिनिधि हुनुहुन्छ हाम्रा आरबी लामा, श्री आरबी लामाज्यूलाई पनि म यस स्टेजमा अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी स्पोन्सर गर्नुभएको छ अल्तायर ट्राभलबाट श्री पूर्ण कुमार मगरज्यूलाई पनि म स्टेजमै अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यहाँहरूको लागि सिट चाहिँ यताको व्यवस्था गरिदिएछु, स्टेजमा चाहिँ आफ्नो सो गरिदिनु होला। धन्यवाद। र हाम्रो अतिथिगणहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। श्री रोहन लामा, श्री पूर्ण मगर, पूर्ण कुमार मगर। त्यस्तै गरी आजको प्रोग्रामलाई स्पोन्सर गर्नुभएको छ ढाका मेडिकल सेन्टरबाट हाम्रा डाक्टर अनिरुद्ध पाठक, अनिरुद्ध पाठक हुनुहुन्न, उहाँ आउँदै हुनुहुन्छ होला सायद। र त्यस्तै गरी हाम्रा अर्का स्पोन्सर हुनुहुन्छ नेपाली सगरमाथा कार्गोबाट परशुराम मिश्र, श्री परशुराम मिश्रज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ पनि आउँदै हुनुहुन्छ अरे जानकारीमा आएसम्म। र त्यस्तै गरी स्पोन्सर गर्नुभएको छ नेपाल सगरमाथा रेस्टुरेन्ट, सगरमाथा नेपाल होइन, साउदी सगरमाथा रेस्टुरेन्ट, नेपालीहरूको रेस्टुरेन्टबाट विदुर कोइरालाज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। अघि नै पनि भइसकेको छ। त्यस्तै गरी डिएक्सन ग्रुपले पनि यसलाई चाहिँ स्पोन्सर गर्नुभएको छ। र अतिथिकै क्रममा म हाम्रा अति नै मेहनती र हामी सबैलाई धेरै सहयोग गर्ने श्री राजेन्द्र थापाज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राजेन्द्र थापाज्यू, राजेन्द्र थापा कति हुनुहुन्छ, उहाँलाई पनि खाताले। त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा हामी सबैका लिडर, हामी सबैको प्यारो मिल्ने साथी भन्न चाहन्छु, हाम्रा हुनुहुन्छ श्री कुल श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रा अर्का साथी हुनुहुन्छ उहाँ पनि एकदम जेनदार र मिलनसार व्यक्तित्व हुनुहुन्छ। श्री विपुल ढुङ्गानाज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विपुल ढुङ्गानाज्यू अगाडि आइदिनु होला। आजका विशेष अतिथि स्पोन्सरहरूको लिस्ट सकिएको छ र अब हामी कलाकारहरूलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि निमन्त्रणा गर्दैछौँ। कलाकारहरू हुनुहुन्छ श्री रोम लेन्देन लामा, जहाँ कहीँ हुनुहुन्छ कृपया स्टेजमा आइदिनु होला। श्री रोम लेन्देन लामाजी, रोम लेन्देन लामा। त्यसै गरी हुनुहुन्छ श्री रबिन सुब्बा खत्रा, गायक रबिन सुब्बा खत्रा, खत्रा खत्रा है, रबिन सुब्बा खत्रा। त्यस्तै गरी हुनुहुन्छ श्री नागेश तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री नागेश तामाङज्यू, नागेश तामाङ,
नामै खतरा रहेछ। लाइभमा हो।
धन्यवाद। त्यस्तै गरी हुनुहुन्छ अर्का कलाकार श्री दीपक सेन्चुरीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रा अर्का कलाकार हुनुहुन्छ श्री गुप्त विशीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु होला। त्यस्तै गरी अर्का कलाकार हुनुहुन्छ हालसालका न्यू कलाकार श्री आरबी लामाज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री आरबी लामाज्यू, आरबी लामा, रोप लेनदेन, रबिन सुब्बा, रोप लेनदेन, रबिन सुब्बा। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। र अब म हाम्रा मिडिया पर्सनहरूलाई पनि यथास्थानमा अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पिटी अनलाइन नेपालका सुन्जित तामाङ नै हुनुहुन्छ होला, उहाँलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी temalonline.com, त्यस्तै गरी सैलुङonline.com, सबैको नाम चाहिँ उपलब्ध भएन। नुवाकोट टाइम्स, nuwakottimes.com, त्यस्तै गरी tamangvoice.com, त्यस्तै गरी simpanionline.com, त्यस्तै गरी लाल इन्टरटेनमेन्ट, त्यस्तै गरी एमटी कोर्सका हाम्रा शिव राणा मगर हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी फर्स्ट स्टेप दामिज ग्रुपका आरबी लामा नै हुनुहुन्छ होला। त्यस्तै गरी artist khabar.com, त्यस्तै गरी मिडिया डब्ली, त्यस्तै गरी सनराइज जेन। धन्यवाद। उहाँहरू जहाँ कहीँ हुनुहुन्छ आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु। अब हाम्रो प्रोग्रामको दीप प्रज्वलनतिर जान चाहन्छु र दीप प्रज्वलनको तयारीको लागि म हाम्रा राजेन्द्र थापा सरलाई अनुरोध गर्न चाहन्छु। कृपया ढिला नगरी छिटो छिटो गरिदिनु होला, हाम्रो टाइम अति नै महत्त्वपूर्ण छ, यसै पनि हामी ढिला भइसकेका छौँ। दीप प्रज्वलनको लागि सम्पूर्ण व्यवस्था छिटोभन्दा छिटो गरिदिनु होला।
Hello guys, good evening everyone.
Today we are celebrating our Nepalese biggest festival Deepavali, Tihar, at Saudi Riyadh, organized by PT Online.
यहाँको समय हामीले धेरै खाइदिएछौँ, यसको लागि फेरि पनि हामी सरी भन्न चाहन्छौँ।
नमस्कार नमस्कार।
र कुनै पनि कुरा अलिकति वेट गरेर गर्यो भने अथवा शान्तपूर्वक अथवा धैर्य धारण गरी गर्यो भने राम्रो हुन्छ भन्ने पनि हामीले सुनेका छौँ, सायद राम्रै हुनेछ।
आँटिन्छ।
यसो अलिक च्यापेर
अटिन्छ क्या ठाउँ छ।
त्यता आउँदा हुन्छ नि त, एक स्टेप सरौँला नि हामी, अगाडि आउँदा हुन्छ नि त।
आउने, यहाँ आउने, यहाँ आउने ठाउँ छ क्या यता? कुर्सी बच्चा छ दुईजनालाई कभर गर्दा।
अनि यता चाहिँ हाम्रो आयोजक साथीहरूले सायद दीप प्रज्वलनको कार्यक्रम गरिरहनु भएको जस्तो हामीलाई लागिरहेछ। उहाँहरूले चाहिँ अगरबत्ती तयार पारिरहनु भएको छ, जसले हामीले थाहा पाउन सक्छौँ निश्चय पनि यहाँ चाहिँ नै हाम्रो दीप प्रज्वलन लगायतका कार्यक्रमहरू भइरहेको छ। हामीले चाहिँ साउदीमा बसेर पनि हाम्रो सबैभन्दा ठुलो चाड दीपावलीलाई चाहिँ यसरी मनाउन पाउँदाखेरि एकदमै हामी खुसी छौँ। र विशेष त हाम्रो पिटी अनलाइनका मित्रहरूलाई धन्यवाद। हाम्रो सुन्जितजी अगाडि बसेर चाहिँ हाँसिरहनु भएको छ, जो म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष धन्यवाद। लगायत सम्पूर्ण साथीहरूसहित हामीले चाहिँ आजको दीपावली भनौँ 2075को चाहिँ दीपावली भन्दा पनि हामी भाइटिका भनौँ, तिहार भनौँ, तिहार चाहिँ हामीले यसरी मनाइरहेका छौँ। हाम्रो यहाँ औपचारिक कार्यक्रम सुरु भइसकिसकेको छ। हाम्रा विशेष व्यक्तित्वहरू, सभापति लगायत अतिथि लगायत आजको विशेष कलाकार साथीहरूले आसन ग्रहण गरिसक्नु भएको छ।
मैले सरी भन्न चाहेँ, हाम्रा चेलीबेटीहरू चाहिँ अघिदेखि उभिएर बसिरहनु भएको छ, उहाँहरूलाई पनि खाता ओढाएर सम्मान गरिदिनु हुन म हाम्रा
उहाँहरूलाई चाहिँ खाता ओढाएर सम्मान गरिसक्नु भएको छ भने अब चाहिँ फेरि हाम्रो मित्रहरूले यहाँ चाहिँ बाँसुरी, मादल लगायतका वाद्यवादनहरू पनि तयार पारेको, जसले गर्दाखेरि हामीले यहाँ बुझ्न सक्छौँ पक्कै पनि देउसी भैली कार्यक्रम पनि हुनेछ।
श्री राम लोपचन राम लामाजीलाई म हार्दिक अनुरोध गर्दछु। अब हामी दीप प्रज्वलनमा अलिकति टाइम लाग्ने भएर हामी नेपाली हो, जसो गरे पनि हामी आफैमा भर पर्ने हो।
र यता भन्दा भन्दै यहाँ चाहिँ दीप प्रज्वलन कार्यक्रम सुरु भइसकिसकेको छ। निश्चय पनि हामीले कति वर्षदेखि चाहिँ भनौँ, कतिपय मित्रहरूले 10औँ वर्ष, कतिले 5औँ वर्षदेखि चाहिँ आफ्नो संस्कृति अनुसार हामीले दीपावली मनाउन नपाएको खण्डमा यहाँ आज साउदीमा यसरी मनाउने अवसर पाउँदाखेरि निश्चय पनि हामी एकदमै खुसी छौँ।
दीपक सर रेडी हो?
र आशा गर्छौँ हाम्रो जति पनि फेसबुकमा हेरेर बसिरहनु भएको छ मित्रहरू, तपाईँहरू पनि आफ्नो ठाउँमा यसरी नै विभिन्न तरिकाले आफ्नै तरिकाले चाहिँ मनोरञ्जन लिनुभएछ भने हामी पूर्ण विश्वस्त छौँ।
अब हामी दीप प्रज्वलनमा अलिकति ढिला भएको कारणले म यहाँलाई सरी भन्न चाहन्छु। त्योभन्दा पहिला हामी नेपाली हौँ, नेपालको माया सबैलाई लाग्छ, नेपालको सान हाम्रो गौरव के के भनिरहने, सबैलाई नेपालको माया लाग्छ।
र यहाँहरूलाई फेरि अलिकति पछाडिको भ्यू पनि देखाउन चाहेँ।
त्यही भएर सबैलाई म अनुरोध गर्न चाहन्छु यथास्थानमा उठेर राष्ट्रिय गानमा साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्ण आफ्नो आफ्नो ठाउँबाट उठिदिनु होला।
जसो गर जे भन जतासुकै लैजा मलाई भन्ने गानालाई सम्झिन चाहेँ मैले। भर्खरै हामीले चाहिँ हाम्रो राष्ट्रिय गान गाएर चाहिँ आजको कार्यक्रमलाई पुनः फेरि हामीले आरम्भ गरेका छौँ।
र बिचमा अलिकति म जोड्न चाहन्छु, हाम्रा अर्का अतिथि स्पोन्सर अतिथि आउनुभएको छ सगरमाथा कार्गोबाट श्री परशुराम मिश्रज्यूलाई म स्टेजमै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री परशुराम मिश्रज्यू। खाताले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु हाम्रा चेलीहरूलाई। र अब हामी ढिलो नगरी दीप प्रज्वलनतिर लाग्दैछौँ र दीप प्रज्वलनलाई साथ दिनको लागि म अनुरोध गर्न चाहन्छु हाम्रो राजेन्द्र सरलाई नै, राजेन्द्र सर, आरपी सरलाई पनि म अनुरोध गर्न चाहन्छु दीप प्रज्वलनलाई सहयोग गरिदिनु होला, स्टेजमा ल्याइदिनु होला। हामीले दीप प्रज्वलन भनेको थियो, पहिले चाहिँ दीप चाहिँ बलिसकेको रहेछ। यसको लागि चाहिँ सरी भन्न चाहन्छु, अलिकति प्राविधिक गडबडी भयो र ठिकै छ, हामीले यसलाई दीप प्रज्वलन मानिलिनु होला, म हार्दिक अनुरोध गर्दछु। ताली पड्काएर चाहिँ दीप प्रज्वलन मानिलिनु होला। र अब हामी ढिलो नगरी हाम्रा यस कार्यक्रमलाई स्वागत मन्तव्य तथा शुभकामना मन्तव्य राखिदिनु हुन म हाम्रा अति नै जेनदार मिलनसार अति नै अग्रज हुनुहुन्छ श्री राजेन्द्र थापा सरलाई म छोटकरीमा स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री राजेन्द्र थापाज्यू। र हाम्रो चेलीहरूलाई स्टेजमा चेयरमा गई बसिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आजका यस कार्यक्रम सञ्चालक आशिष लोप्चन सरलाई र आजका यस शुभ दीपावली शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख सभापति महोदय, PT online Nepal private लिमिटेडका सुन्जित तामाङ सर र यस कार्यक्रम शुभकामना आदान प्रदान कार्यक्रमलाई सहयोग गरेर स्पोन्सर गर्नुहुने Nepal invest bank limited, Altair travel, Sagarmatha Nepali restaurant, Sagarmatha cargo, Angel bank, DXN international, Prithvi remit, Dhaka medical लगायत धेरै सङ्घ संस्थाहरूले एउटा टिमले चाहिँ यो PT online Nepal private limited जुन आजको यस कार्यक्रम दीपावली शुभकामना शुभ दीपावली कार्यक्रमलाई सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आज यस महत्त्वपूर्ण कार्यक्रम 2075 सालको नेपालीहरूको दोस्रो महान पर्वमा आज यो अमूल्य समय यसरी आज यो शुभकामना दीपावलीको शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएकोमा म सबैलाई शुभकामना र यस 2075 सालको जुन यो शुभकामना आदान प्रदान कार्यक्रमले जति पनि हामी यहाँ उपस्थित भएका छौँ, हाम्रो फ्यामिली र हाम्रो परिवारमा यो एक सालभरि हामीले चाहिँ यो जुन खुसी र आनन्दले जुन हामीले शुभकामना आदान प्रदानले चाहिँ हाम्रो परिवारमा खुसियाली नै खुसियाली ल्याओस् भन्दै मेरो दुई शब्द यहीँ अन्तिम गर्दै शुभकामना शुभकामना भन्दै शुभ दीपावलीको धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। र उपस्थित हुनुहुने सम्पूर्ण मित्रजनहरूलाई स्वागत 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 भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा राजेन्द्र थापा सरलाई एकचोटि जोरदार तालीको अपेक्षा गर्दछु। र आजका कार्यक्रमलाई प्रायोजक गर्नुभएको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क। यहाँहरूले सुनिरहेकै नाम हो नेपाल इन्भेस्टमेन्ट ब्याङ्क मार्फत हामीले पैसा पठाएमा अरूमा भन्दा अलि सहुलियत अलि धेरै रेटहरू हुने गर्छन्। त्यस्तै गरी अल्तायर ट्राभल हुनुहुन्छ, जुन विश्वको जुनसुकै देशको टिकट चाहिए पनि अल्तायर ट्राभललाई सम्पर्क गर्नुहोला। त्यस्तै गरी ढाका मेडिकल सेन्टर हुनुहुन्छ, हाम्रा नेपाली डाक्टरको हातबाट हामीले विभिन्न ट्रिटमेन्टहरू लिन पाउनुहुनेछ, यहाँहरू त्यहाँ जानुहोला। धन्यवाद। त्यस्तै गरी सगरमाथा कार्गो हुनुहुन्छ, यदि तपाईँहरूको केही सामानहरू कार्गो गर्नु छ भनेदेखि सगरमाथा कार्गोलाई सम्झिनुहोला। त्यस्तै गरी नेपाली मिठो फुड भन्छु म, भोजनको लागि नेपाली खानाको लागि सगरमाथा रेस्टुरेन्टलाई सम्झिनुहोला। त्यस्तै गरी डिएक्सन इन्टरनेसनललाई पनि सम्झिनुहोला भन्न चाहन्छु। र अब हामी ढिलो नगरी स्पोन्सरहरूको छोटो मन्तव्यहरू राख्न गइरहेको छ र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका प्रतिनिधि श्री आरपी लामाज्यूलाई म आफ्नो दुई चार शब्द राखी शुभकामना आदान प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री आरपी लामाज्यू।
यस शुभकामना आदान प्रदान कार्यक्रमका सभापति महोदय र आजको यस कार्यक्रमका सभाध्यक्षज्यू साथै सम्पूर्ण उपस्थित मित्रहरूमा सर्वप्रथम मेरो 2075 सालको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। सम्पूर्ण मित्रहरूलाई धेरै धेरै स्वागत गर्दै हाम्रो निम्तोलाई स्वीकार गर्दै यहाँ आइदिनु भयो। यहाँहरूको गरिमामय उपस्थितिलाई म आफ्नो तर्फबाट र सम्पूर्ण हाम्रो टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै स्वागत भन्न चाहन्छु। र अहिले तत्कालै मैले धेरै टाइम लिन चाहिनँ र यहाँहरूको धेरै पर्खाइ भइसकेको छ, यो महसुस मैले गरेको छु र म अति नै कम्ती बोल्न चाहेँ यतिखेर चाहिँ, त्यसैले मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका प्रतिनिधि आरबी लामाज्यूलाई एकचोटि जोरदार तालीको अपेक्षा गर्दछु। त्यसै गरी हुनुहुन्छ अल्तायर ट्राभलबाट श्री पूर्ण कुमार मगरज्यूलाई पनि आफ्नो छोटो मिठो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति शुभ दीपावलीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु हामी अल्तयार ट्राभल ग्रुपको तर्फबाट। र यहाँ हाम्रो उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो दीपावलीको अवसरमा हामीले यो स्पोन्सर गर्न पाएकोमा हामीलाई जुन एउटा सौभाग्य दिनुभएको छ, हाम्रो आयोजक कमिटीलाई पनि हामी हृदयदेखि नै अल्तयार समूह, अल्तयार ट्राभल बथा ब्रान्च हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरूमा पनि हामीलाई साथ लिएर यस्तै कार्यक्रमहरूमा हामीलाई लानुहुनेछ भन्ने हामीले एउटा आशा राखेका छौँ भन्दै मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद श्री पूर्ण मगरज्यूलाई पनि एकचोटि जोरदार तालीको अपेक्षा गर्दछु। त्यसै गरी हाम्रा ढाका मेडिकल सेन्टरबाट हुनुहुन्छ श्री अनिरुद्ध पाठकज्यू। धन्यवाद, उहाँ उपस्थित हुनुहुन्न। त्यसै गरी हुनुहुन्छ सगरमाथा रेस्टुरेन्ट बथा ब्रान्चदेखि बथादेखि श्री विदुर कोइरालाज्यूलाई पनि म आफ्नो छोटो मिठो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले welcome गर्नुहोला।
धन्यवाद कार्यक्रम सञ्चालक साथी। यस कार्यक्रममा उपस्थित कार्यक्रम सभापति महोदय, कार्यक्रममा PT online Nepal private limited, यो चाहिँ हामीले लगभग लगभग एकदमै नयाँ सुनेको नाम हो। उहाँहरूले कार्यक्रमको आयोजना गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण अतिथिगण, उपस्थित मेरा साथीहरू, सहकर्मी साथीहरू, यहाँहरूलाई शुभ दीपावली 2075 को हार्दिक मङ्गलमय शुभकामना। अरू खासै भन्नुपर्ने मेरो खास केही पनि छैन र यही शुभकामना यहाँहरूसँग टक्राउँदै शुभ दीपावलीले हामी सबैलाई खुसी रहोस्, शान्त राखोस् र हाम्रो उद्देश्यमा पुग्नको लागि दीपावलीसँग जुन जुन भगवानहरू एसोसिएट हुनुहुन्छ उहाँहरूले हामीलाई त्यो पुरो बाटोमा साथ दिइरहनुहोस्। यही मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद श्री विदुर कोइरालाज्यूलाई। फेरि पनि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला। त्यस्तै गरी हुनुहुन्छ सगरमाथा कार्गोबाट श्री परशु मिश्रज्यूलाई पनि म आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हरियो गोबरले लिपेको गाई पूजा गरेको हे जौसी बारो गाई तिहार भैलो। र झ्याउसी गाउँका कुना काप्चामा घर घरमा खेलेका यादहरूलाई समेट्दै यस आयोजक कमिटीले शुभकामना भेटघाटको कार्यक्रम राख्नुभएकोमा उहाँहरूप्रति म लगायत सगरमाथा कार्गो हार्दिक आभार व्यक्त गर्दछु। र यस कार्यक्रममा उपस्थित प्रायोजक, सहप्रायोजक र दर्शक लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई 2075 सालको दीपावलीले सुख सहेल मिलोस्, धन सम्पत्तिको आर्जन होस्, मनोकांक्षा पुरा होस् भन्दै यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई शुभकामना, शुभकामना, शुभकामना बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद श्री परशु मिश्रज्यूलाई पनि जोरदार तालीको अपेक्षा गर्दछु। त्यस्तै गरी डिएक्सन ग्रुप रियादबाट नेतृत्व गर्दै आफ्नो छोटो मिठो भनाइ राखिदिनु हुन म हाम्रा अग्रज लिडर श्री कुल श्रेष्ठज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु।
धन्यवाद यस कार्यक्रमका सञ्चालक मेरो आत्मीय मित्रलाई र यहाँ उपस्थित सम्पूर्ण मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूको अमूल्य समय निकालेर यहाँसम्म आइदिनु भयो र यो PT अनलाइनले आयोजना गर्नुभएको यो कार्यक्रममा सायद यो रियादमा पहिलोचोटि कार्यक्रम गर्दै हुनुहुन्छ र यो PT अनलाइनका संस्थापक श्री सुनजीत तामाङ सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँ आजको यो महत्त्वपूर्ण कार्यक्रमको सभापति महोदय र यहाँ वरिष्ठ हाम्रो पाहुनाहरू पनि हुनुहुन्छ र उहाँहरू सम्पूर्णलाई म यो हाम्रो जति पनि साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका छन्, विभिन्न सहयोगी साथीहरू हुनुहुन्छ र कलाकार मित्रहरू र जति पनि अनलाइन च्यानलबाट यहाँ चाहिँ आफ्नो चाहिँ स्पोन्सर गरिदिनु भएको छ, सम्पूर्ण मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म चाहिँ यहाँ तपाईँहरू समक्ष यहाँ हाम्रो DXN international कम्पनीको प्रतिनिधित्व गरेर आएको छु र मलाई जहाँसम्म लाग्छ यहाँ धेरै प्रतिशत मित्रहरू यहाँ हाम्रो साथीहरू सबैजना हाम्रो डिएक्सनमा चाहिँ एउटा कस्टमर, एज अ कस्टमर र मेम्बर भएर नै उहाँहरू यो चाहिँ प्रोडक्ट्सहरू पनि युज गर्दै हुनुहुन्छ। त्यो सँगसँगै आज यो महत्त्वपूर्ण जुन कार्यक्रममा उहाँहरूको प्रमुख चाहिँ सम्पूर्ण साथीहरूलाई समायोजन गरेर यो पिटी अनलाइन एउटा आधार बनाएर जुन कार्यक्रम आज तपाईँहरूले यो ऐतिहासिक कार्यक्रम गर्नुभएको छ, मलाई एकदमै गर्व छ। र पिटी अनलाइनको यो पहिलो प्रयास एकदमै चाहिँ सौहार्दपूर्ण र यो चाहिँ 2075 सालको शुभ दीपावलीको अवसर पारेर उहाँले जुन कार्यक्रम गर्नुभएको छ, यसमा उहाँहरूको आगामी दिनहरू यस्तै गरेर अझै उहाँहरूको यो पिटी अनलाइनको प्रगतिका पाइलाहरूले अझै शिखर चुम्दै जाउँ र विभिन्न यहाँ स्पोन्सर गर्नुभएको छ सम्पूर्ण मित्रहरूले आफ्नो ठाउँबाट जसरी हुन्छ, जस्तो अवस्थामा हुन्छ, यो पिटी अनलाइनलाई साथ र सहयोग दिँदै अगाडि बढाउन पनि म एकदम हार्दिक अनुरोध गर्दछु।
ल देउसी खेलेको बेला भिडियो कल गरिदिन्छु है त। देउसी खेलेको हाम्रो विनयजीको लाइकले मात्रै पुगेन, विनयजी यहाँ आउनु पनि पर्यो।
र यो चाहिँ आजको यो 2075 सालको शुभ दीपावलीको पावन अवसरमा शुभकामना आदान प्रदान गर्नको लागि यो एउटा माहौल हामी पिटी अनलाइनले चाहिँ गर्नुभएको छ।
खोइ लाइक गरेर बसिरहेको रहेछ क्या। टाइप कुन हो? टाइप
यसमा म एकदमै आभार प्रकट गर्न चाहन्छु। सबै हामीले अहिले भर्खर केही समय अगाडि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर हामीले राष्ट्रिय गान बजाइसकेका छौँ।
रिप्ले।
त्यस्तै गरेर सयौँ ठाउँबाट एकदम 77 जिल्लाबाट हामी आफ्नो स्वरोजगारको लागि यसरी विदेश भूमिमा आफ्नो पसिना बगाउन आएका छौँ। यी सम्पूर्ण साथीहरूलाई यहाँ निमन्त्रणा पठाएर यहाँसम्म आएर आफ्नो आफ्नो उपस्थिति देखाएर सम्पूर्ण साथीहरूलाई एउटै मालामा चाहिँ एउटा माला बनाएर जुन माला बनाउने काम जुन गर्नुभएको छ, यसमा म एकदमै खुसी व्यक्त गर्न चाहन्छु। र यहाँ आफ्नो महत्त्वपूर्ण समय निकालेर आउनुहुने बुद्धिजीवी वर्ग, विभिन्न संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई र यहाँको विशिष्ट अतिथि, वरिष्ठ अतिथि, समाजसेवीहरूलाई म यो 2075 सालको शुभ दीपावलीको पावन अवसरमा धेरै धेरै शुभकामना, उहाँहरूको हजुरहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद। Good morning DXN. Thank you.
धेरै धेरै धन्यवाद हाम्रा श्री कुल श्रेष्ठज्यूलाई पनि फेरि पनि जोरदार तालीको अपेक्षा गर्दछु। र बिचमा छुटिएका अतिथिहरूलाई फेरि पनि म स्टेजमा निम्ताउन चाहन्छु। हाम्रा श्री गायक हुनुहुन्छ श्री रोम ब्लेन्देन लामाज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र नेपाली दिदी चेलीहरूले चाहिँ खाता लगाएर उहाँलाई सम्मान गरिदिनु होला। त्यसै गरी गायक रबिन सुब्बा जहाँ कहीँ हुनुहुन्छ कृपया अगाडि आइदिनु होला। र त्यस्तै गरी हाम्रा अर्का अतिथि पनि मैले देखिरहेको छु, एनएफजी ग्रुपका सुजन घिमिरेज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एनएफजी ग्रुपका प्रतिनिधि हुनुहुन्छ सुजन घिमिरे। र गायक रबिन सुब्बाज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु, जहाँ कहीँ हुनुहुन्छ कृपया अगाडि आइदिनु होला। धन्यवाद। र आजका प्रोग्रामका हामी औपचारिक अन्तिममा आइपुगेका छौँ र यसै क्रममा फेरि पनि हामी एकचोटि धेरैचोटि उपस्थित छौँ, फेरि पनि हामी एकचोटि नेपाली सगरमाथा रेस्टुरेन्टका प्रमुख अतिथि, हाम्रो आजका प्रमुख अतिथि श्री विदुर कोइरालालाई फेरि पनि एकचोटि आजको प्रोग्रामको केही त्रुटि कमी कमजोरीहरू औँल्याउँदै आजको केही कुराहरू चाहिँ जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दुईचोटि। हाम्रो विदुर दाइ चाहिँ आजको एकदम लकी पर्सन हुनुभएको छ। उहाँले दुईचोटि आफ्नो वक्तव्य राख्ने अवसर पाउनुभयो।
धन्यवाद पुरुषोत्तम मित्रज्यू।
यसको लागि हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद नभनी रहन सकिन्न।
कार्यक्रमको सभापति महोदय, उपस्थित अतिथिगण, मेरो प्यारा साथीहरू,
धन्यवाद उहाँलाई पुनः।
यो भन्न पनि अलि अप्ठ्यारै लाग्यो, भाग्य आफ्नो आफ्नो हुँदो रहेछ। मलाई खोट लाउने काम दिइयो है, अन्य अर्थमा भनेको, तर वास्तवमा अहिले मैले चाहिँ खोट लाउने काम पाएँ है। खोट अब काम गर्दै जाँदाखेरि सामान्य तलमाथि उचनिच हुने त सामान्य कुरा भयो। फेरि यहाँको यो प्रयास जुन चाहिँ हाम्रो यो यत्रो ठुलो चाडमा छरिएर बसेका नेपालीहरू आफ्नो ड्युटीमा रुमल लिएर अलमल लिएर एकदमै दिमागले चाहिँ सही के गलत के भन्न सोच्नु नसक्ने अवस्था भएको बेलामा तपाईँले हामीलाई यहाँ ल्याएर यसरी यति एसोसिएट भएर सँगै बसाउने यत्रो खर्च गर्नुभयो। भले खर्चमा प्रायोजक साथीहरूले सहयोग गर्नुभयो होला, तर पनि पैसाले सबै चिज हुँदैन। यहाँ चाहिँ फिजिकल जुन एटेन्डेन्स छ त्यो त्यत्रो खर्च दुःख गरेर साथीहरूले यत्रो कार्यक्रम आयोजना गरिदिनु भयो। अब यसका कमी कमजोरीहरू मैले केलाउनु होइन, यसका राम्रो पक्षहरू म तपाईँहरूसँग भन्छु, किनभने कमी कमजोरी हामी सबैसँग छ। सबै कमी कमजोरी केलायो भने एसोसिएट कहिले उहाँहरूले जुन चाहिँ हामी उज्यालोको दिन भन्छौँ तिहार, त्यसमा पनि लक्ष्मी पूजा हिजो भर्खरै बेलुका हामीले गऱ्यौँ, सम्भवतः भ्याइसकेसम्म हामी सबैले गऱ्यौँ होला, मैले आफैले पनि गरेँ। र आज जुन चाहिँ लक्ष्मी पूजाको दोस्रो दिन गोवर्धन पूजा अथवा हामी साधारण भाषामा गोरु पूजा भन्छौँ, त्यो पूजाको दिन हामी सबैजना जम्मा भएर यहाँ कार्यक्रममा यसरी चाहिँ मलाई अब मैले सोचेको पनि थिइनँ यस्तो मलाई प्रमुख अतिथिको रूपमा यहाँ बोलाउनु होला भनेर। म त्यसको लायक पनि थिइनँ होला, किनभने मैले आफूलाई त्यो ठाउँमा कहिले राखेर हेरिनँ पनि। मलाई यो पोजिसन दिनुभयो, यो ठाउँ दिनुभयो, यो प्लेटफर्म दिनुभयो, उभिनलाई बोल्नलाई यो माइक दिनुभयो र मेरो नाम यसरी यहाँनिर तपाईँहरूले सिफारिस गरिदिनु भयो। पक्कै पनि म तपाईँहरूको कमी कमजोरी केलाउन्न। यहाँ तपाईँहरूका राम्रो पक्ष भन्छु। यो दिन तपाईँले जुन जसरी कार्यक्रम आयोजना गर्नुभयो त्यो हाम्रो लागि बहुत धेरै, हुन त यस्ता कार्यक्रम हामीले पनि योभन्दा अगाडि निकैवटा कार्यक्रमहरू गरिसक्यौँ। कमी कमजोरी हामीबाट पनि थुप्रै कमी कमजोरी भए। यहाँ पनि साथीहरूको केही पूर्व तयारी केही कमी देखियो, तर यो समय पूर्व तयारीको कमी देखियो भनेर कमेन्ट गर्ने बेला होइन। हामीलाई यहाँहरूले चाहिँ जुन जसरी उपस्थित हुनुलाई चाहिँ एउटा एसोसिएट हुनुपर्छ, बाहिर होस्, विदेश होस्, स्वदेश होस् अथवा अरू कुनै ठाउँमा भए पनि हामी नेपाली आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्न, यसलाई प्रोत्साहन गर्न, यसलाई माथि उठाउनलाई केही न केही चाहिँ हामी गर्न सक्छौँ भनेर जुन हौसला दिनुभयो त्यो कुरा चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरो छ र न कि यसको कमेन्ट। तपाईँले गर्नुभएको प्रयास हाम्रो लागि एकदम सार्थक छ। अगाडि बढ्दै जानुहोस्। हामीले सकेसम्म हामी तपाईँहरूलाई सहयोग गर्ने, तपाईँहरूको कमी कमजोरी केलाउने भनेको मासमा आएर यसरी माइकमा बसेर माइक्रोफोनमा यो कमी कमजोरी भयो भन्ने होइन। हामीसँग छ त्यो कुराहरू। हामी as a friend, as a दाजुभाइको रूपमा अथवा साथीभाइको रूपमा कुनै दिन सँगै बसौँला, यस कार्यक्रमको समीक्षा गरौँला, यहाँ यो कमजोरी भयो, यहाँ यो कमजोरी भयो भनौँला। तर समग्रमा तपाईँले गर्नुभएको कार्यक्रम एकदमै राम्रो छ, तपाईँको उद्देश्य एकदम राम्रो छ, कार्यक्रम सफल हुन्छ र सफलताको कामना गर्दछु। कार्यक्रम हामी त्यसै पनि ढिलो भइसकेका छौँ, त्यही भएर म यो अरू धेरै समय लिन चाहन्न। उद्घोषक साथीहरूलाई मलाई फेरि पनि बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। पक्कै पनि हाम्रो कमी कमजोरी भएको छ होला, हामी हृदय आत्मादेखि फेरि पनि सरी भन्न चाहन्छु। र पिटिएन र अतिथि आसन ग्रहणकै क्रममा हाम्रा एक अति नै प्रसिद्ध कलाकार, यहाँहरू सम्पूर्णले चिन्नुहुन्छ होला, श्री रविन सुब्बा खत्राज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीको अपेक्षा गर्दछु। पिटिएन नेपाल प्राइभेट लिमिटेडको PTN Nepal private limited presented by Shubh Deepawali 2075 को शुभकामना आदान प्रदान कार्यक्रमलाई स्पोन्सर गर्नुभएको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क। यहाँहरूले धेरै चिन्नुभयो होला, सुन्नुभयो होला, यहाँबाट पैसा पठाउनु होला, यहाँहरूको लागि एकदमै सहुलियत राम्रो हुनेछ। त्यसै गरी अल्तायर ट्राभल हुनुहुन्छ, त्यसै गरी ढाका मेडिकल सेन्टर, त्यसै गरी सगरमाथा कार्गो, त्यसै गरी सगरमाथा रेस्टुरेन्ट र डिएक्सन इन्टरनेसनल कम्पनीले आजका हाम्रा यस कार्यक्रमलाई स्पोन्सर गर्नुभएको छ। र आजको औपचारिक प्रोग्राम लास्टमा आइपुगेको छ र म लास्टमा हाम्रो औपचारिक प्रोग्रामको विस्तृत रूपमा जानकारी दिन र क्लोजिङ गर्नको लागि हाम्रा पिटिएनलाइन नेपाल प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक तथा आजका सभापति श्री सुजित तामाङज्यूलाई म स्टेजमा निम्ताउन चाहन्छु। सम्पूर्णले जोरदार तालीले उहाँलाई welcome गर्नुहोला। धन्यवाद।
आदरणीय यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यस्तै गरी आजका यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणज्यूहरूमा, त्यस्तै गरी सम्पूर्ण दर्शकज्यूहरूमा सर्वप्रथम त सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
र आज दीपावलीको नेपाली समयअनुसार सुरुवात भइसकेको छ। यहाँ साउदीको समयअनुसार अलिक अझै पनि भोलि भन्नुपर्ने अवस्था छन् होइन, यहाँ 12 बजिसकेको छैन। र दीपावलीको सम्पूर्ण उपस्थित यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यस शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम पिटी अनलाइन नेपाल प्राली अनि त्यस्तै गरी साउदी अरब रियादमा रहनुहुने सम्पूर्ण धेरैजना नेपालीहरूको सहयोगमा यो कार्यक्रम हामीले प्रथम कार्यक्रम गर्न लागि थियो। र यस कार्यक्रममा तपाईँहरू सम्पूर्णले माया गरेर सम्झेर उपस्थित हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र पिटी अनलाइन न्युज एउटा अनलाइन मिडिया हो र हामीले देख्न सकिन्छौँ मिडियाहरूमा, अनलाइन मिडियाहरूमा धेरै जस्तो न्युजहरू पनि हामीले फ्याक न्युजहरू देखिरहेको छौँ। एउटा समाचारहरू पनि कुन सत्य हो कुन गलत हो भन्ने कुरा हामीले त्यो प्राप्त गर्न सकिरहेको छैनौँ। त्यही भएर चाहिँ पिटी अनलाइन न्युज एउटा यस्तो मिडिया हो जुन सत्य तथ्य घटनाहरूलाई चाहिँ निष्पक्ष तरिकाले समाचारहरू सम्प्रेषण गर्ने गर्छन् र हामी एउटा अनलाइन मिडियाको पनि एउटा नमुना मिडिया बनाउँछौँ भनेर हामीले अगाडि बढाएको हो। र यतिखेर मैले सम्झिनुपर्छ मेरो मिडिया पार्टनरहरूलाई, मेरो साथमा यहाँ हुनुहुन्छ शिवकुमार थापा मगरजी हुनुहुन्छ, उहाँ स्पेसली पिटी अनलाइन न्युजमा सुरुदेखि नै हुनुहुन्छ। र त्यस्तै गरी दुर्गबहादुर गुरुङजी हुनुहुन्छ र साउदी अरब रियादको हाइलमा प्रणिसा रिमाल अधिकारीजी हुनुहुन्छ, उहाँ पनि हाम्रो पिटी अनलाइन न्युजका टिम हुन्। र अर्को एकजना मुना तुम्छा राईजी हुनुहुन्छ, उहाँ लेबनानदेखि हुनुहुन्छ। हामी यो सबैजनाको टिम मिलेर पिटी अनलाइन न्युज प्राली स्थापना गरिएको हो। र अहिलेसम्म हामीले त्यति धेरै कामहरू गर्न नसके पनि आज तपाईँहरूको माझमा हामी आउने कोसिस गरिरहेको छु। आशा छ पक्कै पनि पिटी अनलाइन न्युज च्यानललाई तपाईँहरू सम्पूर्णले माया गरिदिनु हुनेछ भन्ने आशा गरेकी छु। र जति पनि पिटी अनलाइन न्युज च्यानलले समाचारहरू सम्प्रेषण गर्छ त्यो सत्य नै हुनेछन्। र यति भन्दै आज यस कार्यक्रममा जे जस्तो कमी कमजोरी भए पनि त्यसमा तपाईँहरूले क्षमा प्रार्थी गरिदिनु हुनेछ भन्ने आशा गरेकी छु। र यो कार्यक्रम स्पेसल्ली हामीले त्यति धेरै औपचारिक रूपमा कार्यक्रम लम्ब्याउन नचाहेको कारणले हामीले चाहिँ यो कार्यक्रमलाई छोटो रूपमा समापन गराउनको लागि यहाँ साउदी अरब रियादमा रहनुहुने धेरै सङ्घ संस्थाहरू पनि हुनुहुन्छ र सङ्घ संस्थाहरूलाई हामीले सङ्घ संस्थाको नाममा पत्राचार नगरिकन हामीले चाहिँ व्यक्तिगत रूपमा एउटा फ्रेन्ड्स टु फ्रेन्ड्स यो कार्यक्रम गर्न खोजिएको हो। त्यही भएर चाहिँ यहाँ मलाई लाग्छ, जहाँसम्म लाग्छ सबैजना साथीहरू चिनजानको साथीहरू मात्रै हुनुहुन्छ। त्यही भएर चाहिँ आशा छ पक्कै पनि अबको देउसी भैलो कार्यक्रम पछाडि लगातार हाम्रो विभिन्न साङ्गीतिक कार्यक्रमहरू हुनेछ। यहाँहरू सम्पूर्णले यस कार्यक्रममा भव्यताका साथ रमाइलो गर्नुहुनेछ भन्ने आशा गरेकी छु। र म त्यति धेरै बोल्न चाहन्न र किनभने हामीले हाम्रो समय आजको कार्यक्रम सभ्य र भव्यताको साथ सम्पन्न भएको छु भन्ने महसुस गरिरहेको छु। र यो औपचारिक कार्यक्रम म यहीँबाट समापन भएको घोषणा गर्दै यो माइक्रोफोन हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा पिटी अनलाइन नेपाल प्राइभेट लिमिटेडका प्रबन्धक निर्देशक श्री सुजित तामाङज्यूलाई जोरदार तालीको अपेक्षा गर्दछु। र आजको औपचारिक कार्यक्रम यही समापन भएको छ। केही कमी कमजोरी भएमा हामी फेरि पनि हृदयात्मदेखि सरी भन्न चाहन्छु। र अब हामी अनौपचारिकतिर लाग्दैछौँ र ढिलो नगरिकन अनौपचारिक कार्यक्रममा हामी सुरुवात गर्दैछौँ। नेपालीहरूको दोस्रो महान चाड तिहारको अवसरमा हामीले देउसी भैलो कार्यक्रम राखेका छौँ र देउसी भैलो कार्यक्रम भट्टाइदिनु हुन श्री नागेश तामाङज्यूलाई म स्टेजमा निम्ताउन चाहन्छु र उहाँको टिमलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। श्री नागेश तामाङज्यू जहाँ गए हुनुहुन्छ स्टेजमा आइदिनु होला। नागेश तामाङज्यू, र यहाँका टिम मादल बजाउने कोही हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। मादल बजाउने जो उहाँलाई देखिरहेको छु, आइदिनु होला, कृपया आइदिनु होला।
यसै गरी हाम्रो आयोजक साथीहरूले आजको औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गरिसक्नु भएको छ भने अब पुनः
बाँसुरी बजाउने पनि एकदम पर्फेक्ट कोही हुनुहुन्छ भने आइदिनु होला।
अब हाम्रो आयोजक साथीहरूले आजको औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गरिसक्नु भएको छ। जस पश्चात फेरि हाम्रो चाहिँ आजको विशेष कार्यक्रम औपचारिक कार्यक्रम सँगै अनौपचारिक रूपमा उहाँले राख्नुभएको छ, जुन हाम्रो देउसी भैलो कार्यक्रम लगायतका विभिन्न सांस्कृतिक कार्यक्रमहरू गइरहेको छ।
सबैले।
लाग्छ यो हाम्रो फेसबुकमा रहनुभएका जति पनि लाइभ हेरिनु भएको छ हाम्रो मित्रहरू, उहाँहरूले पनि भरपुर मनोरञ्जन लिनुहुन्छ भन्ने मैले आश लिएको छु। अब केही क्षणमै हाम्रो साउदी रियाद स्थित हाम्रो नेपाली मित्रहरू जो चाहिँ अलिकति सङ्गीत प्रेमी हुनुहुन्छ र उहाँहरूले चाहिँ आफ्नो संस्कृति संस्कारलाई जगेर्ना गर्ने उद्देश्यले अब चाहिँ देउसी भैलो भट्ट्याउँदै भरपुर मनोरञ्जन दिने उहाँहरूले वाचा गर्नुभएको थियो र त्यही वाचालाई उहाँहरूले पुरा गर्दै अब चाहिँ हाम्रो देउसी भैलो कार्यक्रम सुरु हुन गइरहेको छ।
र आजको फर्मल कार्यक्रम सकिएको हुनाले हामी हाम्रा सभापति श्री सुन्जित तामाङज्यू, प्रमुख अतिथि श्री विद्युत कोइरालाज्यू र पशु मिश्रज्यूलाई पनि यता तल्लो साइडमा बसिदिनु होला हार्दिक अनुरोध गर्दछु।
र यसै गरी हाम्रो यहाँ सँगै बसेको हाम्रो हरि भाइले रिक्वेस्ट गरे अनुसारले मैले सम्पूर्ण मित्रहरूलाई फेरि अगाडि पछाडि देखाउने मैले पनि जमर्को गरेँ।
र अब हाम्रो प्रोग्राम एकदम सुरुवात हुँदैछ। सम्पूर्णले चाहिँ आफ्नो आफ्नो ठाउँबाट उठेर देउसी भैलो खेल्न अगाडि आइदिनु होला, मनोरञ्जन लिनु होला भन्न चाहन्छु। यति भन्दै म यो माइक्रोफोन हाम्रा श्री नागेश तामाङज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
यसै गरी हाम्रो यता टिम छ, यता हाम्रो हरि बस्नेत भाइ, त्यसै गरी हाम्रो यता जनक सेन भाइ, यता हाम्रो विष्णु दाजु हुनुहुन्छ। उहाँको चाहिँ मुस्कान काफी छ है, उहाँले एकचोटि मुस्कान दिइसकिसकेपछि फर्केर केही पनि हेर्नु पर्दैन, त्यही काफी छ होइन।
धन्यवाद आशिष लोप्चन भाइज्यूलाई।
यता हाम्रो दीप प्रज्वलन भइरहेको छ होइन। यो वैदेशिक रोजगारको चक्करमा भनौँ लगभग विगत 12 वर्षदेखि हामीले Deepawali तथा भाइटिका तिहार नमानेको खण्डमा आज आकस्मिक रूपमा हाम्रो पिटी अनलाइनका मित्रहरूले यसरी चाहिँ आयोजना गरेर हामीलाई भरपुर मनोरञ्जन दिँदाखेरि कता कता एकदमै चाहिँ खुसीको सीमा छैन, त्यति विस्फोट भइरहेछ।
Hello hello hello
अब यहाँहरूलाई मैले फेसबुक मार्फत दुई शब्द बोलेर यी सबै कुराहरू विस्फोटन गर्न त नसकौँला, तर म यहाँहरूलाई यति कुरा भन्न चाहन्छु, यति अझ खुसी छौँ।
hello
हाम्रो प्रबन्धन म्यानेजिङ डाइरेक्टर हाम्रो यता कुदिरहनु भएको छ हाम्रो सुनिल तामाङजी, विशेष त उहाँकै निम्तोमा हामीले यहाँ चाहिँ उपस्थित हुने अवसर पाइयो। उहाँलाई पुनः हामी धन्यवाद भन्न चाहन्छौँ। र हाम्रो कलाकार साथीहरूले चाहिँ नि आफ्नो वाद्यवादनहरू तयार गरिरहनु भएको छ, यो हामीले देखिरहेका छौँ। लाग्छ हामीले एकदमै रमाइलो गर्नेछौँ।
hello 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 hello. धन्यवाद यस कार्यक्रमका सञ्चालक भाइ।
हाम्रो टिम यता यसरी चाहिँ बसिरहेछौँ। हाम्रो भाइ मित्र साथीभाइ
PT online Nepal private लिमिटेडद्वारा आजको यो शुभ दीपावलीको शुभकामना आदान प्रदान तथा देउसी भैलो कार्यक्रम राख्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ठकुरी भाइ यता चाहिँ होइन, ठकुरी भाइलाई अलिकति सिटामोलको आवश्यक परेको छ, बिरामी छ।
मेरो आफ्नो व्यक्तिगत तर्फबाट हामी नेपालीहरूको महान चाड, दोस्रो चाड शुभ दीपावलीको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट शुभ दीपावलीको शुभकामना भन्दै प्रत्येक वर्ष हामीले मनाउने चाडमा देउसी खेल्दै आएको यो कार्यक्रम हामीले मनाउन गइरहेको छौँ।
यसरी नै रमाइलो गरिरहेछौँ। यसै गरी हाम्रो चाहिँ पिटी अनलाइन मिडियाका म्यानेजिङ डाइरेक्टर हाम्रो सुनिलजी हाम्रो साथमा अहिले हुनुहुन्छ। उहाँहरूले जसरी आफ्नो औपचारिक कार्यक्रम सकेर चाहिँ अहिले उहाँ अलिकति फ्री भएको महसुस हामीले गऱ्यौँ।
तपाईँहरूको साथमा म दुई चारवटा शब्द लाउनेछु।
अब अघि पनि मैले यहाँलाई जानकारी गराइसकेको छु।
तपाईँहरूले एउटा स्वरमा
अब हाम्रो देउसी भैलो कार्यक्रम सुरु भइरहेको छ। पक्कै पनि हामी लगायत जति पनि तपाईँहरूले हेरिरहनु भएको छ हामीलाई, तपाईँहरूले पनि भरपुर मनोरञ्जन लिनुहुनेछ भन्ने आशा राखेको छु।
स्वर मिलाएर तपाईँहरूले देउसी भैलो खेलिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु।
पक्कै पनि तपाईँहरूले
धेर छैन, आधा घन्टा मात्रै छ।
हामी प्रवासमा भएर पनि नेपालको महसुस हुने गरी हामीले देउसी भैलो खेलेर चाहिँ तपाईँहरूलाई प्रत्यक्ष लाइभ प्रसारण हाम्रो राजजीले देखाउँदै हुनुहुन्छ, सो गर्दै हुनुहुन्छ। हेरेर हजुरहरूले पनि तिहारलाई रमाइलोको साथ तिहार मनाउन चाहन्छु र यहाँहरू सम्पूर्णलाई म सुन्जित तामाङ शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
मलाई मादलमा साथ दिँदै हुनुहुन्छ साउदी अरबकै चर्चित गायक, साउदी अरबको मात्रै नभइकन नेपालकै चर्चित गायक
सुब्बाज्यू। त्यसै गरी गिटारमा आउँदै हुनुहुन्छ खुसीमान विकज्यू। उहाँसँगको यो साङ्गीतिक क्षेत्रमा पहिलो सहकार्य हुन गइरहेको छ। र म बहिनीहरूलाई के भन्न चाहन्छु भने यो जुन बत्ती बलेको छ नि, यो चाहिँ स्टेजको अगाडि ल्याइदिनु भयो भने अति राम्रो हुनेछ। तपाईँहरू सबै अगाडि आएर देउसी भन्दै नाच्दै ताली बजाउँदै कम्मर मर्काउन सक्नुहुन्छ है त। जोस देखिएन नि।
उहाँले निम्तो दिइरहनु भएको छ। अब जसरी उहाँहरूले चाहिँ देउसी देउसी भन्न थाल्नुहुन्छ, हामी पनि उफ्रिन्छौँ भन्ने हामीलाई लागिरहेछ।
यहाँ हाम्रो केही तयारीहरू भइरहेको छ।
हाम्रो यता चाहिँ हरि भाइ, हाम्रो जनक भाइ लगायतका मित्रहरू कम्मर कसिसकेको मैले महसुस गरिरहेको छु। उहाँहरूले पक्कै पनि चाहिँ आफ्नो ढाँड भाँची भाँची चाहिँ रमाइलो गर्नुहुनेछ र हामीलाई रमाइलो गराउनु हुनेछ, यस कुरामा कुनै दुई मत छैन।
सुरु गरौँ है त। तपाईँहरू सबैले ताली बजाउन सक्नुहुन्छ भनिसकेको छु। आहै झिलिमिली झिलिमिली। धन्यवाद। यसरी नै एक स्वरमा सबैजनाले है त। फेरि आहै झिलिमिली झिलिमिली, आहै के को झिलमिली, है फुलको झिलमिली, है बत्तीको झिलमिली, आहै रमाइलो तिहार, आहै मनाउ है भाइ हो, आहै जनाउ है भाइ हो, आहै सधैँमा सधैँ, आहै वर्षमा तिम्रो, आहै बिजु तिहार, आहै बिजु तिहार, आहै देउसीरे खेल्दै, आहै नाचखेल गर्दै, आहै नाचखेल गर्दै, आहै मनाउ है भाइ हो, आहै मनाउ है भाइ हो, आहै जनाउ है भाइ हो, आहै जनाउ है भाइ हो। दीपकजी, यदि बिचबिचमा कुनै गीत गाउनुहुन्छ भने तपाईँले साथ दिन सक्नुहुनेछ है। हस् हस्, अफकोर्स। ल एउटा कुनै हानिदिनुहोस् ल तपाईँको आफ्नो विचारले। कन्टिन्यू है त फेरि। आहै हामीमा त्यसै, आहै आएका छैनौँ, आहै आएका छैनौँ, आहै बलिमा राजाको, आहै बलिमा राजाको, आहै हुकुम फुल त हालिदिनु, लगाइदिनुहोस्, आउनुहोस्।
सयको भन्दा कम नराखौँ है।
टीकासँग फुलमाला उनी दिदी बहिनी दाजुलाई भेट्नु, टीकासँग फुलमाला उनी दिदी बहिनी दाजुलाई भेट्नु।
वितरण भइरहेको र परशुराम मिश्र